नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म थप 5 कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्। ती कम्पनीले कति किता आइपिओ निष्कासनको लागि आवेदन दिएका छन् र ती कम्पनी कुन कुन रहेको छन् भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाल धितोपत्र बोर्डको पाइपलाइनमा यी 5 कम्पनीले आइपिओ निष्कासनको लागि आवेदन दिएसँगै 88 कम्पनीहरू आइपिओ निष्कासनको अनुमति पर्खाइमा रहेका छन्, जसमा पछिल्लो पटक आवेदन दिएका 5 कम्पनीको बारेमा चर्चा गर्नेछौँ। जुन मध्ये पहिलो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट कम्पनी लिमिटेड। यो एक कलर उत्पादन गर्ने कम्पनी हो। यस कम्पनी सुदूरपश्चिममा रहेको कैलाली जिल्लाको अत्तरियामा सञ्चालित छ। कम्पनीको स्थापना 2073 सालमा भएको थियो। यस कम्पनीले धेरै किसिमको कलरहरू उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। कम्पनीलाई थप पुँजीको आवश्यकता परेको हुँदा सर्वसाधारणमा आइपिओ निष्कासन गर्न लागेको हो। यस सर्वोत्तम पेन्ट कम्पनीले कुल 8 करोड 50 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 8,50,000 किता आइपिओ सर्वसाधारणमा जारी गर्न लागेको छ। कम्पनीले आइपिओ निष्कासन अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपाली र उद्योग प्रभावित स्थानीयलाई र दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नेछ। कम्पनीले निष्कासन गर्ने आइपिओ सङ्ख्या भने थोरै भएकोले जसलाई यस कम्पनीको आइपिओ पर्नेछ राम्रै मुनाफा गर्न सक्नुहुनेछ। कम्पनीले उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनी आइपिओ निष्कासनपछि उत्पादन तथा प्रशोधन समूह अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै आइपिओ निष्कासन अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ माउन्टेन ग्यालरी होटल लिमिटेड। यस होटल सन् 2007मा स्थापना भएको थियो। होटल पोखराको दोबिल्लामा अवस्थित छ। यस होटलमा सुविधा सम्पन्न 64 कोठाहरू रहेका छन्। यस होटल 4.42 एकड क्षेत्रफलमा फैलिएको छ। यस कम्पनीले 40 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 40 लाख किता आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन अनुमति पाएपछि दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले निष्कासन गर्ने आइपिओ भने 10 किताको दरले झन्डै 4 लाख जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गरेपछि होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ बर्नबास म्युजियम होटल लिमिटेड। यस होटल सन् 2018 जुनमा स्थापना भएको थियो। यसमा पर्यटन क्षेत्रसँग आबद्ध र अनुभवी समूहहरूको लगानी रहेको छ। यो 5 स्टार लेभलको स्तरीय होटल हो। यस होटल काठमाडौँमा सञ्चालित छ। यस कम्पनीले कुल 39 करोड 60 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 39,60,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालय क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको आइपिओ 10 किताको दरले झन्डै 3,50,000 भन्दा बढीले प्राप्त गर्न सकिनेछ। यस कम्पनीले आइपिओ निष्कासन गरेपछि होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै आइपिओ निष्कासन अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ प्रभु हेलिकप्टर प्रणाली। यस कम्पनी नेपाली उड्डयन क्षेत्रमा लामो समयदेखि सेवा प्रवाह गर्दै आइरहेको कम्पनी हो। यस कम्पनीमा प्रभु ग्रुपको लगानी रहेको छ भने यस कम्पनीको स्थापना सन् 2009मा भएको थियो। यस कम्पनीले हाल एयरबस 125 र रोबिन्स R66 helicopter मार्फत चार्टर उडानहरू सञ्चालन गरिरहेको छ। कम्पनीले थप दुईवटा हेलिकप्टर सहित नेपाली उड्डयन क्षेत्रमा प्रभावकारी व्यवसाय वृद्धि गर्ने लक्ष्यसहित थप पुँजी जुटाउने उद्देश्यले आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले 61 करोड 25 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 61,25,000 किता आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने आइपिओ 10 किताको दरले झन्डै 6 लाख जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनी पनि आइपिओ निष्कासन अनुमति पाउन साथ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीले आइपिओ निष्कासन गरेपछि अदर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। त्यस्तै आइपिओ निष्कासन अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ म्याग्दी हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले म्याग्दी जिल्लामा रहेको घारखोलाबाट 14 मेगावाट क्षमताको विद्युत उत्पादन आयोजना सञ्चालन गरिरहेको छ भने यस कम्पनीले 2023बाट उक्त आयोजना सञ्चालन गरिरहेको छ। कम्पनीले यस आयोजना सञ्चालन गर्न 3.18 अर्ब लागत लाग्न सक्ने अनुमान गरेको छ भने यस जलविद्युत आयोजनाको प्रति मेगावाट लागत 22.8 करोड रहने अनुमान गरेको छ। त्यस्तै यस कम्पनीले कुल 47 करोड 45 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 47,45,000 किता आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने आइपिओ 10 किताको दरले झन्डै 4 लाख भन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरेपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आउनेछ। यसरी अब छिट्टै धमाधम यी कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाउनेछन्। तपाईँ पनि आइपिओ भर्नको लागि तयारी रहनुहोला। यस सम्बन्धी थप जानकारी आएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।